नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल सेयर ज्ञानमा स्वागत छ। आज तपाईहरुमाझ मैले सदाझैं साप्ताहिक नेप्से अपडेट लिएर आएको छु। मैले यस भिडियोमा साप्ताहिक रूपमा नेप्सेको चार्टहरू कस्तो बनेको छ र भोलिको अर्को हप्ता चाहिँ कस्तो खालको चार्ट बन्न सक्छ र इन्डिकेटरले कस्तो देखाइरहेको छ, टेक्निकल चार्टमा चाहिँ कस्तो रहेको छ भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। साथै सब इन्डेक्सहरू, टप सेक्टरहरूमा, टप इन्डेक्सहरूमा पनि हामी चर्चा गर्छौँ। टप 5 सेक्टरहरू पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरुलाई मेरो विनम्र अनुरोध, तपाईहरु यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईहरुमाझ फेरि पनि नयाँ अपडेटहरू, नयाँ भिडियोहरू बनाउनको लागि हौसला प्रदान हुनेछ भने अब हामी नेप्से अपडेटको बारेमा चर्चा गर्न गइरहेका छौँ। आजको नेप्से अपडेटमा चाहिँ आज हामी नेप्सेको चार्टमा जाउँ। नेप्सेको चार्टमा चाहिँ गएको अन्तिम दिन नेप्सेमा को चाहिँ ओपनिङ 2125.31, हाई 2127.09, लो 2106.25, क्लोजिङ चाहिँ 2112.29 हो भने त्यो दिन चाहिँ माइनस 9.33 अङ्कले चाहिँ घटेको थियो। भने अब हामीले त्यसमा चाहिँ क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ, एउटा चाहिँ अलिकति प्रफिट बुक भएको छ, एउटा करेक्सनमा जान खोजेको, अर्थात् अलिकति नेप्सेले चाहिँ अब साइडवेजमा बस्न खोजेको हामीले देख्न सक्छौँ। भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम एउटा अप ट्रेन्डमै छ, भोल्युम बढिराखेकै छ। भने आरएसआई चाहिँ एउटा अलिकति डाउन ट्रेन्ड देखाएको छ, आरएसआईले चाहिँ एउटा प्रफिट बुक हुँदैछ, प्रफिट भइरहेको छ भनेर बुझिन सकिन्छ। भने एमएसिडीले चाहिँ बाई सिग्नल दिन खोजेको छ यो वान डे टाइम फ्रेममा चाहिँ चार्टले। यो जुन हामीले मुभी एभरेजबाट हेर्छौँ भने चाहिँ मुभी एभरेजले चाहिँ एउटा बाई सिग्नल दिन खोजेको हो कि एउटा चाहिँ जुन एउटा 14 दिनको मुभी एभरेज र 21 दिनको मुभी एभरेज चाहिँ एक आपसमा चाहिँ एउटा क्रस हुन खोजेको छ। यसले चाहिँ अलिकति अब पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ, तर अलिकति एक दिनको कारोबार हेर्नुपर्ने देखिन्छ। भने अब हामीले यो नेप्सेको जुन चार्टलाई चाहिँ हामीले विकली हेर्छौँ भने क्यान्डल चाहिँ एउटा पोजिटिभ क्यान्डल बनेको देखिन्छ विकली चाहिँ एउटा, तर क्यान्डल चाहिँ एउटा बाइङ प्रेसर र सेलिङ प्रेसर पनि छ। यसले चाहिँ विकली चार्टमा चाहिँ यो 34.51 पोइन्टले चाहिँ यो बढेको छ र एउटा चार्टमा चाहिँ अलिकति बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि देखिन्छ। यसले चाहिँ अलिक इन्डिसनल क्यान्डल बनेको छ। अर्को हप्ता के हुन्छ त्यो चाहिँ अलिकति यसले चाहिँ अलिक डिसिजन गर्न गाह्रो खालको क्यान्डल चाहिँ बनेको छ। यसमा चाहिँ दुवै प्रेसरहरू देखिन्छ, किन्ने र बेच्नेको दोहोरो एउटा भिडन्त जस्तो नै रहेको छ। भने यसमा चाहिँ विकलीमा एउटा भोल्युम चाहिँ अप ट्रेन्डमै छ, भोल्युम चाहिँ अलिकति बढेको देखाउँछ। यसले चाहिँ अलिकति पोजिटिभ पनि हुन सकिन्छ। भने आरएसआई चाहिँ एउटा विकली उमा चाहिँ अप ट्रेन्ड छ भने एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिएको छ र हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम बनेको देखिन्छ। एमएसिडी जुन भोलि चाहिँ मुभी एभरेजबाट हेर्छौँ भने चाहिँ मुभी एभरेजले चाहिँ एउटा बाई सिग्नल दिन खोजेको जस्तो देखिन्छ, तर एउटा कन्फर्मेसन चाहिँ दिएको छैन मुभी एभरेजबाट हेर्छौँ भने। अब हामी अर्को एउटा इन्डेक्समा जाउँ, hydro power index. Hydro power इन्डेक्सको जुन चार्ट छ यसमा हाइड्रो पावरको, यसमा चाहिँ यो अलिकति करेक्सन आएको छ, तर एउटा यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनबाट चाहिँ यो सपोर्ट लिएर फेरि फर्केको देखिन्छ। यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको देखिन्छ भने भोल्युम चाहिँ अलिकति घटेको छ, भोल्युम त्यति बढ्न सकेको छैन एउटा करेक्सन भएको कारणले गर्दा। भने जुन आरएसआई चाहिँ अलिकति डाउन ट्रेन्डमा छ, करेक्सनमा जान सक्छ भन्ने बुझिन्छ भने एमसिडीले पनि अलिकति करेक्सन छ भनेर हामी लिन सक्छौँ। अब यसको चाहिँ विकलीमा हेरौँ, विकली चार्टमा हेर्दाखेरि भने चाहिँ हामीले अर्को टार्गेट चाहिँ सेट गर्नुपर्ने देखिन्छ। भने भोल्युम चाहिँ विकलीमा चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। विकली ट्रेन्ड लाइनमा चाहिँ तपाईँको चार्टमा 109.61 अङ्कले चाहिँ बढेको छ विकली। भने भोल्युम पनि एउटा लास्ट विकमा चाहिँ भोल्युम पनि राम्रो आएको छ, यसले पोजिटिभ देखाएको छ। आरएसआई पनि पोजिटिभ छ। भने जुन एमएसिडीले चाहिँ एउटा पोजिटिभ देखाएको छ, बाई सिग्नल दिएको छ एमएसिडीले। भने अब यो जुन हाइड्रो पावर सेक्टर चाहिँ अलिकति अहिले उचालिएको देखिन्छ, अलिकति मुभ भएको देखिन्छ, किनकि एउटा यो विक ट्रेन्ड लाइनको अफर नै यसले गइरहेको छ। अब यसले चाहिँ यो विकली ट्रेन्ड लाइन गऱ्यो भने चाहिँ ब्रेक गऱ्यो भने चाहिँ यो अलिकति अपमा गएर बस्न सक्छौँ भने अब हामीले अर्को जुन सब इन्डेक्स हेरौँ, फाइनेन्स सब इन्डेक्समा हेर्छौँ भने फाइनेन्समा यो एउटा अप ट्रेन्ड लाइन छ। यो अप ट्रेन्ड लाइनमा नै यो सपोर्ट लिएर एउटा गइरहेको छ र लास्ट डेको जुन क्यान्डल छ, क्यान्डल चाहिँ एउटा पोजिटिभ क्यान्डल बनेको छ। भोल्युम पनि एउटा राम्रै भोल्युम आएको छ भने आरएसआईले अप ट्रेन्ड देखाएको छ, एमएसिडीले एउटा बाई सिग्नल दिएको छ, हिस्टोग्राम पनि पोजिटिभ बनेको छ। अब भने यो जुन लास्ट डेमा चाहिँ यो 45.48 अङ्कले बढेको छ भने अब हामीले यो फाइनेन्स सेक्टरलाई चाहिँ विकली हेर्छौँ भने विकलीमा पनि जुन क्यान्डल चाहिँ बुलिस क्यान्डलै बनेको छ। अलिकति सेलिङ प्रेसर पनि छ र अलिकति बाइङ प्रेसर पनि देखिन्छ, तैपनि एउटा बढेर नै क्लोजिङ भएको छ यसले। भने यो जुन दुईवटा विकली ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्स र यो छ, यो जुन लाइनभन्दा ट्रेन्ड लाइनभन्दा माथि नै यो बिचमा नै छ यो क्यान्डल र यो क्यान्डल एउटा अप ट्रेन्डमा नै गइरहेको छ विकली हेर्दा। भने अब यसले चाहिँ अर्को जुन हप्ता चाहिँ अझै अलिक पोजिटिभ हुन सक्छ भने हामी बुझ्न सक्छौँ, किनकि भोल्युम पनि एउटा अलिक बढिरहेकै छ। आरएसआई पोजिटिभ देखाएको छ, आरएसआईले अप ट्रेन्डै देखाएको छ, 70.57 छ विकली। एमएसिडी एउटा चाहिँ पोजिटिभ देखाएको छ, ऊ भएको छ, एमएसिडीले पनि बाई सिग्नल दिइरहेको छ फाइनेन्स सेक्टरलाई पनि। हामी अर्को सेक्टर हेरौँ, माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा डेली ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन अप ट्रेन्ड लाइनमै यो गइरहेको छ, सपोर्ट लिएर यो माथि गइरहेको छ। अब यो चाहिँ यो जुन विकली ट्रेन्ड यो प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यो विकली ट्रेन्ड लाइन र सपोर्ट लाइन छ, यो सपोर्ट लाइन चाहिँ यो रेजिस्टेन्स लाइन चाहिँ यो रेजिस्टेन्स लाइनको नजिक नजिक गइरहेको छ र गऱ्यो भने चाहिँ यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले अर्को एउटा बाई सिग्नल लिन्छौँ र अर्को एउटा टार्गेट देखिन्छ भने देखिन्छ यो जुन फाइनेन्स सेक्टर। भने भोल्युम पनि बढेको छ। लास्ट विक our जुन लास्ट डेमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो भने आरएसआईले एउटा अलिकति करेक्सन देखाएको छ, एमएस करेक्सन देखाएको छ, तर यसले सेल सिग्नल चाहिँ दिएको छैन। यसलाई हामीले विकली हेर्छौँ भने लाइनमा हेर्छौँ भने चाहिँ यो अप ट्रेन्डमा नै गइरहेको छ यो जुन चार्ट क्यान्डल र यो क्यान्डलमा चाहिँ अलिकति विकलीमा चाहिँ यो हप्ता चाहिँ एउटा इन्डिसनल क्यान्डल बनेको छ। क्यान्डल चाहिँ एउटा चाहिँ सेलिङ प्रेसर पनि र बाइङ प्रेसर पनि आएको छ। अर्को हप्ता चाहिँ यस्तै हुन्छ भन्न अलिक गाह्रो खालको क्यान्डल बनेको छ, तैपनि एक दुई दिनको कारोबार हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। भोल्युम आएको कारणले गर्दाखेरि चाहिँ मार्केट अझै अप ट्रेन्डमा अपमा जान सक्छ भने हामी अनुमान गर्न सक्छौँ भने आरएसआई पनि एउटा अप ट्रेन्डमा पोजिटिभै देखाएको छ। आरएसआई 68.29, एमएसिडीले पोजिटिभ नै देखाएको छ, नेगेटिभ चाहिँ देखाएको छैन विकली ट्रेन्ड लाइनमा। ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा अप ट्रेन्ड यो सपोर्ट लिएर यो गइरहेको छ। लास्ट डेमा चाहिँ यो क्यान्डलमा अलिकति सेलिङ प्रेसर आएको छ, यसले चाहिँ तैपनि अलिकति बढेर नै क्लोजिङ भएको छ भने यो जुन अप ट्रेन्ड लाइनमा नै सपोर्ट लिएर फर्केको छ यो क्यान्डल, यसले चाहिँ अब यो यसको जुन विकली यो ट्रेन्ड लाइन छ, यो विकली ट्रेन्ड लाइनको मा जुन सपोर्ट यसको अर्को टार्गेट भनेको चाहिँ विकली ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ अर्को एउटा जुन टार्गेट सेट गर्नुपर्ने देखिन्छ। भने अब यसले चाहिँ भोल्युमबाट हेर्छौँ भने भोल्युम लास्ट डेमा चाहिँ भोल्युम पनि बढेको छ, भोल्युम पनि पोजिटिभ नै छ। अब हामीले यसलाई चाहिँ विकली हेर्छौँ भने यो जुन क्यान्डल चाहिँ सेलिङ प्रेसर अलिकति सेलिङ प्रेसर देखिन्छ, तर एउटा बुलिस क्यान्डलै बनेको छ। तर यसले चाहिँ अलिकति सेलरहरू अलिकति हाबी भएको देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। अब चाहिँ अलिकति प्रफिट बुक हुनसक्छ कि भन्ने हामीले अनुमान पनि लगाउन सक्छौँ। भने अब मैले तपाईँहरूमा अर्को एउटा सेक्टर ल्याएको छु, इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ जुन 1 our time frame one ट्रेन्डमा यो नै छ।
यसले जुन यो सपोर्ट लाइनमा सपोर्ट लिएर फर्किन खोजेको देखिन्छ भने यो जुन डेल 1 our time फ्रेममा चाहिँ यो अलिकति डाउन ट्रेन्डमा छ, एउटा करेक्सन भइरहेको छ भने यो विकली ट्रेन्ड लाइन जुन छ, यो सपोर्ट रेजिस्टेन्स लाइन र यो सपोर्ट लाइन छ, विकली ट्रेन्ड लाइनको बिचमा नै एउटा मार्केट अहिलेसम्म घुमिरहेको छ र यसले चाहिँ अब एउटा रस गइरहेको नजिक नजिक नै गइरहेको छ। यसले चाहिँ अलिकति चाहिँ पोजिटिभ हुनपर्ने देखाइरहेको छ भने अहिले चाहिँ अलिकति करेक्सन जस्तो देखाइरहेको छ। यसले चाहिँ भोल्युम त्यति आउन सकेको छैन इन्भेस्टमेन्ट सेक्टरमा। आरएसआईले अलिकति नेगेटिभ खालको अलिकति करेक्सन खालको देखाइरहेको छ भने एमएसिडीले पनि सेल सिग्नल चाहिँ दिएको छैन, अलिकति करेक्सन हुन खोजिरहेको बुझ्न सक्छौँ भने वान डेमा चाहिँ अब यसलाई विकली हेर्छौँ भने चाहिँ विकलीमा हेर्छौँ भने चार्टमा हेर्छौँ भने यो अप ट्रेन्डमा नै सपोर्ट लिएर क्यान्डल फर्केको छ। क्यान्डल इन्डिजिनल क्यान्डल बनेको छ। क्यान्डलमा अलिकति बाइङ प्रेसर भयो, पनि छ, बाइङ प्रेसर भयो, जुन क्यान्डल बनेको छ यो त इन्डिजिनल क्यान्डल बनेको छ यसमा भने भोल्युम पनि यो गयो हप्ता चाहिँ राम्रो भोल्युम आएको छ, भोल्युम अप ट्रेन्डमा छ भने अप ट्रेन्डमा भोल्युम छ र यो अलिकति सेलिङ प्रेसर आए पनि यसलाई अप ट्रेन्ड पोजिटिभ रूपमा लिन सकिन्छ। आरएसआई अप ट्रेन्डमा देखाइरहेको छ, पोजिटिभ देखाएको छ आरएसआईले। एमएसिडीले पनि अलिकति बाई सिग्नल चाहिँ पोजिटिभ, तर अलिकति पोजिटिभ हुन खोजेको हामी बुझ्न सक्छौँ। साथीहरू, तपाईँहरूमाझ फेरि पनि म अर्को हप्ता नयाँ अपडेट लिएर विकली अपडेट र अरू नयाँ टप सेक्टरहरूको बारेमा भिडियो बनाउने छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।